नमस्कार, म सोमलाल सुवेदी, सहसचिव स्थानीय विकास मन्त्रालय। यहाँहरूलाई गाउँ विकास समितिले योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू र त्यसमा भएका कानुनी व्यवस्थाहरूको बारेमा संक्षेपमा प्रकाश पार्नेछु। स्थानीय स्वायत्त शासन ऐन 2055 ले गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिहरूलाई विभिन्न कार्य जिम्मेवारीहरू दिएको छ। त्यसको लागि नेपाल सरकारले सशर्त र निशर्त अनुदानहरू दिने गरेको छ र स्थानीय निकाय स्वयंले पनि स्थानीय स्तरमा राजस्व सङ्कलन गरेर सेवा प्रवाह गर्ने कार्यमा जुटिरहेका छन्। स्थानीय स्वायत्त शासन ऐन 2055 को उद्देश्य स्थानीय सुशासन मार्फत स्थानीय स्तरमा समावेशी ढङ्गले सेवा प्रवाह गर्नु रहेको छ। यसको लागि स्थानीय स्तरका सेवाग्राही र सर्वसाधारण जनताहरूले गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा के कस्ता स्रोत साधनहरू उपलब्ध भएका छन् भन्ने कुराको जानकारी राख्नु अनिवार्य हुन्छ। आफूलाई आवश्यक परेका कुराहरू, आफ्नो प्राथमिकताका विषयहरू र आफूले तत्काल चाहेका सेवाहरू र स्थानीय स्रोत साधनले भ्याउनेसम्मका चाहिँ सुविधाहरू लिनको निमित्त स्थानीय जनताहरूले आफ्ना मागहरू स्थानीय निकाय समक्ष निर्भीकताका साथ राख्नुपर्ने हुन्छ। ऐनले सहभागितामूलक योजना तर्जुमा पद्धति अवलम्बन गर्नुपर्दछ भनेर मार्गनिर्देश गरेको छ। त्यही अनुरूप समुदाय स्तरको, वडा स्तरको, गाविस स्तरको, इलाका स्तर र जिल्ला स्तरका योजना तर्जुमाका चरणहरू पार गरेर समग्र रूपमा जिल्ला विकास वार्षिक योजना तयार हुने गर्दछ। कतिपय जिल्ला विकास समितिहरूले आवधिक जिल्ला विकास योजना पनि बनाइसकेका छन्, तर कतिपयको चाहिँ समय व्यतीत भइसकेको हुनाले पुनः योजना आवधिक योजना तर्जुमा गर्नुपर्ने अवस्था आइसकेको छ। गाउँ विकास समितिको हकमा कुरा गर्दा नेपाल सरकारले गाउँ विकास समितिको जनसङ्ख्या, गाउँ विकास समितिको क्षेत्रफल र लागत सूचक जुन सेवामा लाग्ने मूल्यको फरकलाई आधार मानेर कम्तीमा 15 लाखदेखि बढीमा 30 लाखसम्म वार्षिक रूपमा अनुदान दिने व्यवस्था गरिसकेको छ। गत आर्थिक वर्षदेखि नै यसरी रकम वितरण गरिसकिएको छ। यसैगरी स्थानीय स्वायत्त शासन तथा सामुदायिक विकास कार्यक्रमले पनि सूत्रमा आधारित रहेर थप अनुदान गाउँ विकास समितिलाई यसै आर्थिक वर्षदेखि उपलब्ध गराउन गइरहेको छ। यी सबै रकमहरू र गाउँ विकास समितिले विभिन्न सिफारिस दस्तुर, कर र राजस्वबाट सङ्कलन गरेका रकमहरूलाई एकीकृत गरेर एकमुष्ट रूपमा गाउँ विकास समितिको वार्षिक योजना, विकास योजना तयार गर्नुपर्दछ। यसको लागि सर्वसाधारण सरकारवालाहरूले गाउँ विकास समितिमा के कस्ता स्रोत साधनहरू उपलब्ध भएका छन्, ऐनले के कसरी योजना तर्जुमा गर्ने भनेको छ र त्यो अनुसार काम भएको छ कि छैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो सबैको सरोकारको विषय हो। गाउँ विकास समिति संस्थागत रूपले सबल भयो, सबैले सहभागी हुन पाए भने गाउँको प्राथमिकता गाउँका जनता आफैले जान्दछन्। त्यसैलाई मध्यनजर गरेर स्थानीय स्वायत्त शासन ऐनले सहभागितामूलक योजना तर्जुमा पद्धति अवलम्बन गर्नुपर्दछ भनेको हो। त्यसैले गाउँ विकास समितिभित्र बस्ने सम्पूर्ण नागरिकहरूले आफ्नो प्राथमिकताका क्षेत्रहरू, आफ्नो आवश्यकता र उपलब्ध स्रोत साधनलाई विचार गरेर समुदाय स्तरदेखि वडा स्तर र गाविस स्तरमा छलफल गरेर योजना तर्जुमा गर्नुपर्ने हुन्छ। यसको लागि गाउँ विकास समिति अनुदान निर्देशिकामा स्पष्ट व्यवस्था गरिएको छ। त्यसैगरी स्थानीय स्वायत्त शासन नियमावली र स्थानीय स्वायत्त शासन ऐनले पनि बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनका प्रक्रिया लगायत कसरी सेवाहरूको वितरण गर्न सकिन्छ र कसरी योजना तर्जुमा गर्नुपर्दछ भन्ने कुराहरू स्पष्ट गरेको छ। तसर्थ समतामूलक ढङ्गले सहभागी भएर गाउँ विकास समितिका योजनाहरू तर्जुमा गरेर आफ्नो आवश्यकता र प्राथमिकतालाई क्रमशः पूरा गर्दै जानको लागि सबै सजग हुनु अनिवार्य भएको छ। हामीले विगत लामो समयदेखि स्थानीय विकास मन्त्रालयबाट विभिन्न निर्देशिकाहरू, सामाजिक सुरक्षा लगायत अन्य निर्देशिकाहरू, सामाजिक परीक्षणका कुराहरू पनि हामीले निर्देशिकामा समावेश गरेका छौँ। यी सबै कुराहरूलाई दृष्टिगत गरेर सबैले यसलाई अध्ययन गरेर सहभागितामूलक ढङ्गले योजना तर्जुमा गरी अगाडि बढ्नुपर्दछ। गाउँ विकास समितिको स्रोतले नभ्याएका नपुग्ने योजनाहरूको लागि जिल्ला विकास समितिसित माग गर्नको लागि इलाका स्तरीय गोष्ठीको इलाका स्तरीय योजना तर्जुमा गोष्ठीमा सहभागी हुनुपर्दछ र त्यहाँ गाउँ विकास समितिले अर्थात् गाउँ परिषदले पास गरेका यो जिल्ला स्तरीय योजना अथवा केन्द्रमा पठाउने योजनाहरूलाई छनौट गरेर तदनुरूप जिल्ला विकास समितिमा पठाउनुपर्छ र जिल्ला विकास समितिले वार्षिक जिल्ला विकास योजना तर्जुमा गर्दाखेरि कति योजना जिल्ला विकास समितिको स्रोतबाट परेका छन् र कति योजना केन्द्रमा माग गरिएका छन् भन्ने कुराको जानकारी जिल्ला विकास समितिले दिनुपर्ने हुन्छ। यसरी स्थानीय स्वायत्त शासन ऐनले समुदायदेखि लिएर केन्द्रीय स्तरसम्मका योजना तर्जुमाका चरणहरूलाई स्पष्ट रूपमा उल्लेख गरेको छ र यो क्षमता अनुसार, बुझाइ अनुसार र उपलब्ध स्रोत साधन अनुसार गाउँ विकास समितिहरूले योजना तर्जुमा गरी कार्यान्वयन गरिरहेका छन्। यसको लागि प्राविधिक सहयोग जिल्ला विकास समितिहरूले दिने गरेका छन् र गाउँ विकास समिति अनुदान निर्देशिकामा प्राविधिक जनशक्ति समेत नियुक्ति गर्न सक्ने, गाविसको स्रोतले भ्याएमा गाउँ विकास समिति आफैले, नभ्याएमा दुईटा गाविस मिलेर भए पनि प्राविधिक जनशक्ति र लेखाको जनशक्ति राख्न सक्ने व्यवस्था गरिसकिएको छ र कतिपय गाविसले यो नियुक्ति कार्यको आरम्भ गरिसकेका छन्। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनलाई सदुपयोग गरेर समावेशी र सेवामूलक ढङ्गले स्रोतको परिचालन गर्नको लागि म सोमलाल सुवेदी, स्थानीय विकास मन्त्रालयको सहसचिव तथा एलजीसीडीपी कार्यक्रमको राष्ट्रिय कार्यक्रम निर्देशक, यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु।